नेपालमा बिस्तारै जसरी आशातीत भएर अगाडि बढ्दै थिए ती मान्छेहरू अब हाम्रो भविष्य के हुन्छ भन्ने हिसाबले बडा चिन्तित हुने र राष्ट्रिय पुँजी अब दिनदिनै चाहिँ विदेशतिर पलायन हुने हो कि भन्ने खालको स्थिति पनि अहिले सिर्जना भइरहेको छ। भन्दाखेरि के हो भने आन्दोलन छोटो समयको बिचमा भयो, त्यसले ठुलो धनराशिको र जनशक्तिको क्षति पुर्यायो, तर उपलब्धि के भयो भन्ने हिसाबले हेर्ने उपलब्धि पनि फेरि हामीले खासै भएको देखिँदैन। प्रधानमन्त्री केपी ओली भएको ठाउँमा अहिले सुशीला कार्कीजी आउनु भएको छ। पुरानो मन्त्रीहरू पुरानो मन्त्रीहरू हटेका छन्, केही मन्त्रीहरू आउनु भएको छ। 84 सालमा गर्ने भनिएको आम निर्वाचनलाई 82 सालको फागुन 21 गते नै गर्ने भनिएको छ। त्योभन्दा तात्विक राजनीतिक हिसाबले तात्विक केही पनि परिवर्तन भएको छैन। अब चुनाव हुन्छ कि हुँदैन भन्ने हिसाबले कुराकानी गर्दाखेरि पहिलो कुरो के हो भने चुनावको निमित्त राजनीतिक दलहरूलाई र नागरिक समाजलाई विश्वस्त तुल्याउनुपर्छ। चुनाव निष्पक्ष हुन्छ, स्वतन्त्र ढङ्गले नागरिकहरूले निर्वाचनमा भाग लिन पाउँछन् र निर्वाचन शान्तिपूर्ण ढङ्गले हुन्छ भन्ने कुरा राज्यको संयन्त्रलाई पनि त्यो विश्वास हुनु पर्यो र नागरिक समाजलाई पनि, राजनीतिक दललाई पनि, र अहिलेको नयाँ सन्दर्भमा भन्नुपर्दाखेरि यो जेनजी समुदायलाई पनि त्यो लाग्नुपर्छ। तर के हो भने अहिले यसो हेर्दाखेरि कस्तो देखिन्छ भने चुनावको विकल्प त छैन, किनभने संसद विघटन गरिसकेको छ, हामीसँग संसद छैन। संसद नभइसकेपछि तोकिएको समयभित्र निर्वाचन नगरिकन हुँदै हुँदैन। त्यसको निमित्त हामी जुनसुकै खालको परिस्थितिको पनि सामना गरेर राज्यलाई जुनसुकै तरिकाबाट हामीले सहयोग गर्नुपर्छ भने पनि सहयोग गरेर निर्वाचनमा जानुपर्छ भन्ने कुरामा त हामी नेकपा माओवादी केन्द्रको तर्फबाट भनिराखेकै छौँ। त्यसको विकल्प त हामीले देखेका छैनौँ। तर के भने मैले अघि भने जस्तै एउटा विश्वस्त खालको वातावरण चाहिँ सिर्जना हुन सकिरहेको छैन।